tvnepali.com।
जिन्दगीमा पहिलोचोटि करुणाले बोलाएकी छ। किन बोलाएकी हो? फर्स्ट टाइम बोलाएकी होला करुणा। आमै, करुणा नानी मलाई किन बोलाएकी? म त आइपुगेँ त।
ए ओखरे बा, आइपुग्नुभयो तपाईँ?
आमै, तिमीले बोलाउनु म नआउनु त्यस्तो पनि हुन्छ?
तपाईँ यहाँ बस्दै गर्नु, म आइहाल्छु है।
होइन, यो के हुन लाग्यो? 12 वर्षमा खोलो पनि फर्किन्छ भन्थे, मेरो दिन फर्किनै लागेको हो त। बाटोमा हिँड्दा शुद्ध तर्केर हिँड्ने यो करुणाले मलाई किन बोलायो? आमै, भात तरकारी, आमै, माला पनि पो छ त।
यो सबै तपाईँकै लागि हो।
आमै, मैले गर्नुपर्ने सबै कार्यक्रम यसले पो गर्न आँट्यो त। मन्दिरै जानु नपर्ने भयो कि क्या हो? होइन करुणा नानी, यो तिमीले के गर्न आँटेको? मैले त केही कुरै बुझिनँ।
किन हतार गर्नुहुन्छ ओखरे बा, अहिले सबै कुरा थाहा पाइहाल्नुहुन्छ नि।
आमै, मलाई मात्रै माला, खै त तिमीलाई?
त्यो त अहिले भइहाल्छ नि, भोकाएर आउनुभएको होला, पहिले यो खानु।
यो खानु? करुणा नानी, मैले त खाइ पनि सकेँ, माला लगाइ पनि सकेँ।
अझै खाने?
भयो भयो, नखाने। अनि तिमी चाहिँ कतिखेर रेडी हुने नि?
के को रेडी नि? आज गोरु तिहार भन्ने थाहा छैन, त्यही भएर गोरुलाई पुजेको।
आफू त बाठो मान्छे श्याम सुन्दर, आज के तिहार हो?
आज जो तिहार छ न, एक मिनट, गोरु तिहार बोलिहाल्छ।
गोरु तिहार बोलिहाल्छ भने यो तिहारमा पनि त यसो कमाउने मेलो त गर्नु पर्यो नि।
हो त, मैले पनि सोचिहालेको छु, उसको लिए त तँलाई बोलाइहालेको त।
के गर्ने विचार छ?
हो त, मलाई पनि आइडिया आइहालेको छैन, त बताइदिइहाल्न।
ए यसो गरौँ, आजकल मान्छेले घर घरमा गोरु पाल्न छाड्या छन्, एउटा यसो हिँड्दै हिँड्दै जाँदा कहाँ गोरु भेटिन्छ, च्याप्प खोलौँ र घर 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 गोरु तिहारको लागि पूजा गरौँ है भन्दै लिएर हिँडौँ।
अरे वैसा बात त सही छ, मुमकिन गोरु कहाँ पाउनुको छ?
गोरु त अब बाटामा हिँड्दै जाउँ, जहाँ भेटिन्छ च्याप्प निकाल्ने हिँड्ने।
अरे दोबाटे मुस्किल छ रे, सब ट्र्याक्टरले जोतिहाल्छन्, गोरु पाउन बहुत समस्या छ।
अब पाइहाल्यो भने लिएर जाउँ, पाइएन भने अब देखा जाएगा। तर पूजा गरेको एक छापको 100 रुपियाँ भन्दा हुँदैन नि फेरि।
ओ अबिर रङ पनि बोक्नुको छ न?
अब जसले पूजा गर्छ उसैले बोक्छ नि, हामी चाहिँ गोरु चाहिँ बोकौँ न। लु जाउँ लु जाउँ।
चल्नुको छ।
आओ केटाकेटी आओ,
त्यहाँ लड लाउने फेरि।
छिटो छिटो आओ। म भन भन भाइ हो भन्दै भट्याउँछु, तिमीहरू देउसुरे भन्ने कुरो बुझ्यौ?
हुन्छ।
यहाँ आऊ, यहाँ तिमीहरूसँग सल्लाह गर्नु छ। भरे जति मजाले भट्यायो, जति मजाले देउसुरे भन, त्यति बढी दाम झर्छ। उठेको जति चामल पैसा ओथार र म आधी आधी, बाँकी रहेको तिमीहरू सबै लानु, होइन त?
सबैजना लाने ल। हुन्छ।
ल ल हिँड जाऊ।
ए झिलिबिली झिलिबिली देउसुरे, के को झिलिबिली देउसुरे र ए फुलको झिलिबिली देउसुरे, राम्ररी भन देउसुरे, ए स्वर मिलाई भन।
होइन, यो के गति पारेको तिमीले? म चाहिँ तिहार कसरी मानु भनेर यहाँ भुटभुटी भइरहेको छु, तिमी चाहिँ
न बेटा त विदेश पुगिसक्यो रे। अब मेरो पनि दिदी बहिनी सबै नाकाबन्दीले गर्दाखेरि कोही नआउने भए। अब तिहारमा खर्चै नभएपछि तँलाई चाहिँ के को भुटभुटी?
चुप लाग तिमी। अरू यहाँ कम खर्च हुन्छ र? सबभन्दा बढी खर्च त त्यो देउसे भैलेमा हुन्छ। तिमीलाई के थाहा छ र? जहिले जाँड खाए, रक्सी खाए, मातो हिँड।
अब त फेरि हातमा रिस भएको मान्छे हो, तैँले अहिले आएर चाहिँ कुरो ठिक गरिस् हो। त देउसे भैलोलाई दिने पैसा सबै लिएन, म यसो गरेर एकछिन तास खेल्छु क्या। ले
ए तिमीलाई जाँड खान, तास खेल्न मैले पैसा दिनुपर्ने? यो घरको घरमुली भनेर त आफूलाई भन्छौ त। खुरुक्क यो तिहारको लागि पैसा खोज।
आफू त फेरि हातमा रिस भएको मान्छे होइन, घरमुली मै हो होइन, म घरमुली होइन भने अर्को को छ घरमुली निकाल, आज म त्यसको देउसुरे राम गरिदिन्छु।
चुप लाग तिमी। जहिले यो तिम्रो दिमागमा चाहिँ किरा परेको छ, खालि उल्टो उल्टो कुरा गरेको छ, उल्टो उल्टो कुरा गरेको छ। हो तिमीलाई नि घरमुली भनेको छ त। तिमी साँच्चै घरमुली हो भने भरे देउसी भैले आउँछन्, यहाँ देउसी भैलाई दिन पैसा चाहिन्छ, खुरुक्क पैसा खोजेर लिएर आऊ त। अनि ऊ गोरु पनि पुछ्नु पर्ने छ, खुरुक्क गोरु पुछ्न जाऊ।
आफू त फेरि हातमा रिस भएको मान्छे भन्दा पनि अब यसको त झन् कुचो डाडुमा रिस छ। अब बजाउँछ यो त मा दुर्गा जस्तै भएर पनि निक्लिन्छ। अब के गर्ने, अब गोरु खोज्न त जानै पर्यो। अब गोरु खोज्नुभन्दा पहिला कान्छीमा गएर स्वाट्ट एक ट्वाक्ची लाएर गएपछि गोरु सोरु कुन कुनलाई टिका लाउनु म लगाइदिन्छु।
श्यामसुन्दर,
ए क्या हुआ?
गोरु कता छ? मान्छेहरू म खोल्छु है।
आओ आओ केटाकेटी, कवि त यहीँ भेटियो त। यी अहिले नै सुरुवात गरेर पैसा झार्नुपर्छ है क्या हो? खेल्ने हो, खेल्ने केटाकेटी। ल आहै भन भन भाइ हो, ए रामरी भन,
देउसुरे, देउसुरे,
ए कवि दाई कुप्रो, ए ओथारे मासुको थुप्रो, ए मेरा भाइ हो।
देउसुरे, देउसुरे, देउसुरे,
भाइ हो।
अब तिमीलाई कहाँ बहिनी भन्नु त तिहार आएको बेलामा, गर्लफ्रेन्ड भनौँ भने फेरि अरूले डिस्टर्ब गर्लान्।
गर्दैनन्। गर्लफ्रेन्ड हो भने म गर्लफ्रेन्ड भन्ने, म भाइ होइन बहिनी पनि होइन, बुझ्यौ?
ए भन भन गर्लफ्रेन्ड, कहाँ यसरी हुँदो रहेछ त नि यिनीहरू, कहाँ मेरो गर्लफ्रेन्ड हो त नि।
देउसुरे,
ल म मात्रै देउसुरे भन्छु नि त।
ल एकछिन चुप तिमीहरू।
चुप सबैजना।
ए भन भन गर्लफ्रेन्ड, ए रामरी भन,
देउसुरे देउसुरे।
सुरे,
भन भन भाइ हो नि भन्ने। ल ल ए भन भन भाइ हो,
ल ल
देउसुरे,
ए रामरी भन, ए अम्बको बोक्रो, ए सुकिसको घोक्रो, ए दिने भए देउसिदा, ए नत्र भने देउबिदा, ए कविमा उठे, ए दिनैमा लागे, ए दिनैमा लागे।
देउसुरे, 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 देउसुरे।
म दिन्छु, नयाँ तरिकाको दिन्छु।
हात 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 आयो आयो।
होइन, म त कविता दिन्छु नयाँ तरिकाको।
कविता पो दिन्छु भन्छन् त, खबर के हो? यस्तो तरिकाले कमाइ हुँदैन, बोनीमै यस्तो भयो।
ए पख न पख, दिन्छु भनेको त्यत्तिकै पो हिँड्यो त। ल तिमीहरू मेरो कविता सुन्छौ होइन? सुन्ने? तिमीहरू देउसीरे देउसीरे भन्दै हिँड्छौ नि, यो नयाँ खालको कविता देउसीरे देउसीरे भन्दै हिँड्यौ भने तिमीहरूको पैसा धेरै झर्छ। सुन ल, सुनाउँछु म।
ल ल।
ए तेल र ग्यासको अभाव छ, ए छिमेकीकै दबाब छ, ए आफ्नै देशको खानी खनौ, ए नेपाली एक बनाऊ, ए संस्कृतिलाई जोगाउनु छ, ए विकृतिलाई भगाउनु छ, ए विकृतिलाई भगाउनु छ।
देउसुरे, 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 देउसुरे।
देउसीरे सकियो।
अब घरकी महालक्ष्मी कि त्यो नवदुर्गा जस्तै आइमेलेमा गोरु पूजा गरेर आइछ, होइन भने घरमा छैन छिर्ने स्थान भनेर चाहिँ जसरी हुन्छ आज गोरु पूजा गरिन्छ अनि मात्रै घर गइन्छ। सबै थोक लिएर आइरहेछु। ओहो कालो खालको गोरु त यहीँ रहेछ त। लु आइज आइज गोरु ल ल। ए आइज भन्छु मान्दैन, आइज यहाँ आऊ। ल यो उफ्लै नि कसको गोरु हो, मार्नै पर्यो आज। यो त गोरु मध्येकै सोना गोरु रहेछ नि, होइन के बिग्न बाँच्ने भागेको हौ? आमामा मेरो त झन्डै हातै चुडाइदिएला जस्तो गर्छस् त। तँलाई मार्न होइन पूजा गर्नलाई, तँलाई पूजा नगरी घरमा गयो भने त बुढीले मेरै पूजा गर्ने भयो। लु आइज, आऊ आऊ आऊ। लु आज तिम्रो पनि पूजा भयो, हिजो गाईको गरियो आज तिम्रो भयो।
होइन, यो के गरेको अर्काको भैँसीलाई बाथरुममा?
देखिनस् यो बाथरुममा तेरो के को बाथरुममा? त्यही पनि म गोरुलाई पूजा गरिरहेको छु। कसको भैँसीलाई पूजा गर्नुभएको दाइ बाथरुममा? तेरो तै गोरुलाई पूजा गर्नु त आइज।
होइन, आज यो खोलेसर दाजुले खानुसम्मै खाएछ नि, गोरु र भैँसी पनि चिन्न छाडेछ बाथरुममा। ए यस्तासँग के कुरा गरिराख्नु बाथरुममा?
सुन यहाँ आइज। के भन्छ अरे? खाए भने खाए, मेरो बाउको खाए, तेरो खाए, यो तैँले छुट्याउने त को? त न्यायाधीश होस्, तै पो रहेछस् गोरु, तँलाई नै आज पूजा गर्छु। आइज लु।
ल आयो हजुर आयो, गोरु तिहारमा गोरु उपहार, गोरु ल्याइदिएको छौँ, एक छाप लाएर पूजा गर्न 100 रुपियाँ मात्र दिनुहोस्, तपाईँहरूको लागि सुवर्ण अवसर।
त्यति हो, त्यति हो, त्यति हो।
एक मिनट,
लु लु, कोही हुनुहुन्छ? एक छापको 100। गोरु तिहारको उपलक्ष्यमा घर घरमा सेवा।
तपाईँले पालिराख्नै परेन। हेर्नुहोस् त हजुर, घर डेलिभरी, होम डेलिभरी आइहालेको छ।
ए पूजा बिहानै गरिसक्नुभयो क्या हो? कोही पनि मान्नुहुन्न त।
गोरु नै हजुर, गोरु नै हो, गाई होइन हजुर।
एक छाप लाउनु न, एक छाप लाउनु, एक छापको 100 मात्रै हो क्या हजुर। लु त हजुर, लु लु आउनुहोस् त हजुर, आउनुहोस्।
क्या बात गरिहाल्नु। ए
ठिकै छ
दूसरा घरमा ट्राई मारिहाल्नुको छ।
हजुर, आउनु, छाप लाउनु आउनु। आइज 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 मास्टर आइज।
100 टका त बाँच्छ, लागिहाल्नुपर्छ, 100 टका पनि चाहिहाल्यो।
एकछिन गोरु तिहार हो, एकदम तपाईँको फलिफाप हुन्छ। 100 रुपियाँ कति छाप हान्नुभयो गर्नु नि फेरि।
उहाँलाई डिस्काउन्ट दिइहालेको छ, पहिलो बनी छ न जो 100 रुपियाँमै भइहाल्छ, 100 टका।
लु 100 रुपियाँ ल्याउनु, 100 रुपियाँ छिट्टो गरेर लिएर आउनु पर्यो। हाम्रो गोरु तिहार देउसी रे, ए भन भन श्याम सुन्दर ए गोरु तिहार ए अर्को घर जाने ए जाउँ है भाइ हो।
दौसी रे देउसी रे देउसी रे देउसी रे।
आमै दानवीरको गाउँ झलमल्ल छ, स्वर्गै जस्तो छ भन्थे, साँच्चै हो पो रहेछ त। होइन, अब त्यसको गाउँमै यस्तो छ, झन् त्यसको घर त कस्तो होला। पैसा त झार्ने भनिहाल्यो, तर एक्लै जाँदा त्यो दानवीरले पैसा दिँदैन। अब मजाले भट्याउने मान्छे, अनि बजाउने ढोलक, अनि हार्मोनियम सबै खोजेर लिएर गएर आज देउसी नखेली भएन।
आफू त बाठो मान्छे, कसरी भनौँ, दिनभरि गोरु पूजा गर्छन् र पैसा खान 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 घुमाएर स्याट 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 यहाँभित्र हालौँला भनेको कसैले पूजै गरेन। अब के गर्ने?
अरे दोबाटे, उसको त टेन्सन नै लिनुको छ, मसँग जो आइडिया छ न वो आइडिया लगाइहाल्नुको छ, पैसा त मुलङ कितना हो कितना आइहाल्छ।
आइडिया छ? कैसो आइडिया छ?
अरे यत्रो लाइट देखिहालिन, देउसीले खेलिहाल्ने
अँ देखेँ, लाइट देखेँ। ए घरै पछि देउसी खेल्ने, अनि दुईजना मात्रै जाँदा त लाठी लाएर खेदाउला नि त।
वही बात त छ। अरे दुईजनामा त पैसा बढी झालिहाल्छ नि त।
ए हो, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, यति भन्दा पैसा झर्छ?
दैसुरे दौसीरे झरिहाला जस्तो त छैन, अझै भनिहाल।
यी खेल्ने हो र?
ए त प्राकृतिक गरेको नि।
यहाँ त अहिले कुन ढुङ्गा चाहिँ बर्साउँछ, धान झार्ने होइन कि। अब दुई चार घर गएर खेलौँ, जहाँ गएर खेल्दै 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 गएपछि स्वर सुक्छ नि, त्यसपछि गीत बजाउँ,
एक मिनट,
यस्तो हानिदिने हो। पैसा त कति झर्छ झर्छ।
एक मिनट,
कैसा
दानवीर
दानवीर 3 लाख 2 लाख
5 लाख त टिकामा दिइहालेको थियो, यो जो दिवाली छ न 5 लाख होइन 10 लाख दिइहाल्छ।
दिइहालेको थियो तिहारमा। दिवाली छ, दिन्छ।
जानुको छ।
लु बोकु बोकु। ए ए झिलिमिली झिलिमिली ए के को झिलिमिली।
दौसी रे, दौसी रे।
यो हो झिलिमिली भनेको। ल अब एकछिन म भट्याउँछु, तैँले देउसी रे भन है।
लु राम्रो,
कि किन हेर आफै भन भन भाइ हो, ए रामरी भन, ला तँलाई लु राम्रो देउसी रे भन कि किन।
लु राम्रो, लु राम्रो, लु राम्रो,
ल फेरि आफै भन भन भाइ हो ओ यसरी भने देउसी रे।
दौसुरे,
ए रामरी भन, ए के को झिलिमिली,
दौसुरे, लु राम्रो,
लु राम्रो कि किन।
लु राम्रो,
हेर लिखुरे, अब धेरै लु राम्रो भन्ने होइन, देउसी रे भन्नुपर्छ। अरू दुई चारजना भेला गरेर अब एक ठाउँ जानुपर्छ, मैले चिनेको छु, त्यहाँ गएर चाहिँ खेलेपछि आमामामा यस्ता मकै त कति आउँछन् कति आउँछन् कि किन्ने।
लु राम्रो,
लु हिँड। ए एकछिन एकछिन, तँ त्यहाँ गएर के भन्छस् अरे?
लु राम्रो,
लु राम्रो भन्छस्? यता फर्की त।
लु राम्रो,
त्यहाँ गएर लु राम्रो भन्छस्? अब त्यहाँ गएर लु राम्रो भएन भने देउसी रे भन्ने कि किन्ने हौ? के भन्छस् अरे?
देउसीरे,
हो यसरी देउसी रे भनिस् भने बाँचिस्, नभए हाँसिस् कि किन्ने हौ? लु हिँड।
लु राम्रो।
हामी नाच्न सुरु गरेको लु झारौँ पैसा।
तुमसे मिलने का कीड़ा अंदर है, डेटिंग कर ले ओपन कैलेंडर है। तुमसे मिलने का कीड़ा अंदर है, डेटिंग कर ले तू ओपन कैलेंडर है।
के रो के रो किन रो के?
तेरीमा डाकाहरू होइन, त्यही इन्डियाले पेलिरहेको बेला यो गीत सुन्छस् कि किन्ने?
अरे ऐसा भन्नुको नै छ, उसले त समर्थन गरिहालेको छ हाम्रो।
गएर समर्थन दिन्छु लातले भुवाक्क घुस्किने गरी अनि के किन्ने?
होइन
हेर बरु देउसीले खेल्ने हो यसरी। ए मैले जमात भेला पारेर ल्याएको छु, तिमीहरू साइड लाग, साइड लाग, पालो आयो हाम्रो, साइड लाग,
साइड लाग
एक मिनट दोबाटे भैया छोडिदिनुको छ।
हेरौँ हेरौँ एकछिन यिनीहरूको पनि कस्तो रहेछ देउसी।
साइड लाग।
ल
ए ल
ल
दानवीर सर हेरौँ है कसको राम्रो हुन्छ त्यसलाई बढी पैसा।
दानवीर सरले उहाँ बसेर हेरिरहनु भएको छ कि किन्ने?
हेर उहाँ आएर न खाली बेलिङ मात्रै चाहिँ।
ल ल सबैजना रेडी हुने, ल वरिपरि वरिपरि बस्नु। ल म भट्याउँछु देउसी रे भन्ने है।
ल
भन भन भाइ हो, राम्ररी भन, सोर्मीलाई गन, जिलेमा जिले।
झरेन त अझै। अहिले यसो गरी करायो भने तलबाट चाहिँ झर्छ। अलिक
ल ल ल ल ल ल ल भट्याउ त भाइ, भट्याउ त।
म भट्यौ।
झिलिमिली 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 फुलको झिलिमिली फुलको झिलिमिली।
एक मिनट, के गरिदिइहालेको यार, यो टाइट त छ न।
यो धोती खोलेर फ्याँकिदिन्छु अहिले।
हालेको छ यार।
तिमीहरूले जति कराए पनि दानवीर झर्दैनन्। दानवीर उहाँ श्रीलङ्का गएका छन् टुरमा।
नहीं नहीं नहीं, पाकिस्तान जो छ न ऊ भूकम्प पीडितको राहत दिन गइहालेका छन्।
उता गएका छन्।
अनि दानवीरको दानवीर जी चाहिँ कहाँ हुनुहुन्छ त कि किन्ने?
माइत गइहालेकी छिन्।
भाइटिका लाउनु परेन भोलि, त्यसको लागि गएको छु।
कुकुर मलाई दिए
भट्याइ दानबिन आएन नि, अब के गरौँ त?
लु राम्रो, तेरो त अर्को के छ र?
लु राम्रो।
उसलाई गर्दैन उयो।
जति कराउन् आउँदैन पैसा, कराइरहनु। ल स्वर सुकेर जान्छ नि, हामी भट्यौँला।
ल अब फेरि एकछिन यिनीहरूको पालो, ल तिमीहरूको पालो। लु बजा, लु नाच, लु
हाम्रो पालो दिइहाल्नुको छ।
हाम्रो पालो आउँछ।
नाच। हामी हेर्छौँ एकछिन कस्तो नाच्दो रहेछ तिमीहरू।
यो विदेशबाट किनेर ल्याएको जोड्न चाहिँ तिमी जोड्देऊ, हामीलाई आउँदैन। अहिले बरु दान अलि राम्रो झराउने 5 रुपियाँ दिनु। ल
ल यो पनि मैले मान्ने।
नमानी त कहाँ हुन्छ?
आइहालेको जो दान छ न पुरा पुरी राखेर सबै उसलाई दिइहाल्नुको छ।
हो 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 हो।
पुरापुरी हामी राखेर उसलाई दिनुको छ।
मलाई किन टेकेको यहाँ? के किन्ने हो?
होइन, के हो तिमीहरूको यो ताल न बेताल के को देउसी? देउसी अब कस्तो हुन्छ हामी देखाउँछौँ। ल त
पुरै भेला गरेर लिएर आएछ त यो खेर बारे त।
लु लु बसेर लु देउसी खेलौँ त हामी, यिनीहरूलाई थाहा हुन्छ देउसी भनेको
कति कतिमा हो बाँडचुँड चाहिँ?
कस्तो कति कतिमा हो। हामी पैसा कमाउन आएको, हामी वर्ष दिनको चाडबाड मनाउन आएको।
अरे क्या बात गर्छौ ओखरे बा, एक बार दानवीरको पम्बाट भेटिहाल्नुको छ।
ल म यस्तो यो हार्मोनियम प्या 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 जान्दिनँ, यस्तो भए दिन्थेँ होइन, यस्तो मलाई मन पर्दैन। म एकछिन फुसुक्क गरेर आउँछु, बढी हल्ला गर्नु।
त्यस्तो चल्दैन नि फेरि, अब यहाँ देउसी चल्छ।
ए ओखरे बा, एकछिन तपाईँहरूको देखाउनुको छ, हामीले हेरिदिइहाल्छौँ। हामी हेरिदिइहाल्छौँ।
ल ल भट्याउनु सुरु गर्नुहोस्।
मैले पनि मुस्की बोलेँ कि
ल है दानवीर सर, हामी देउसी खेल्न आयौँ। दाम उठाऊ। लौ त दानवीर सर, यसपालिको देउसी साह्रै रमाइलो भयो। 72 सालको देउसी त साह्रै राम्रो। अब अरू गाउँ पनि जानु छ, हामी लाग्छौँ भने।
तपाईँले देउसी साह्रै राम्रो खेल्नुभयो, धन्यवाद।
ल ए भाइ बहिनी, अब पल्लो देउसी खेलाउन भाइ बहिनी अब।